दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ। क्रिकेट खेल निकै महँगो खेलकै रूपमा गनिन्छ, किनभने क्रिकेट खेलमा आवश्यक पर्ने खेल सामग्री निकै महँगा हुने गर्छ। हिमालयन क्रिकेट एकाडेमी एक सुविधा सम्पन्न क्रिकेट एकाडेमी हो। होस्टेलदेखि जिम हलसम्मको व्यवस्था छ।
काठमाडौँको किर्तिपुरमा रहेको यस एकाडेमी नेपालकै सुविधा सम्पन्न एकाडेमीको रूपमा परिचित छ। होस्टेल, क्यान्टिन, जिम हल र व्यवस्थित क्रिकेट इन्डोर रहेको छ। हिमालयन क्रिकेट एकाडेमीले खेलाडी भर्ना गर्दा ट्रायल लिने र क्षमताको आधारमा समूहमा छुट्याएर सिकाउने गरेको छ।
बिगिनर छन्, बिगिनरलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सर्टेन प्राइस राखेर अब महिनाको चाहिँ 2000 जति पर्ने गरेर चाहिँ हामीले तिनीहरूलाई सबै जिमदेखि लिएर ट्रेनिङदेखि लिएर खाजादेखि लिएर सबै हामी त्यसमा चाहिँ अभाइलेबल गराउँछौँ। र चाहिँ कोही राम्रो खेल्छ भने, कोही राम्रो खेल्ने खेलाडी छ जसको चाहिँ पोटेन्सियल राम्रो छ र कुनै क्लबबाट खेलेर आइसकेको छ भने उसलाई चाहिँ हामीले स्पेसल अब डिस्काउन्टहरू दिएर चाहिँ कसरी हुन्छ उसलाई चाहिँ हामीले त्यसरी हेरिरहेको छौँ। हामी खेलाडीहरूलाई चाहिँ एउटा खेल्ने वातावरण दिइरहेछौँ, माहौल दिइरहेछौँ, होइन, माहौल दिइरहेछौँ। सबै यसमा फेसिलिटिज मैले भनिसकेँ, जिम छ, हाम्रो होस्टेल छ, अब सौनाहरू पनि थप्दैछौँ बिस्तारै गरेर, क्यान्टिन छ। अनि त्यस पछाडि चाहिँ हामी के पनि गर्छौँ भने खेलाडी पनि प्रड्युस गर्छौँ हामी, र खेलाडीलाई खेल्नको लागि चाहिँ हामी चाहिँ एउटा टुर्नामेन्टहरू पनि आफै नै आयोजनाहरू गर्छौँ। अब हामी रिसेन्टली एउटा त्यसमा चाहिँ लागि नै रहेको छौँ, त्यो अब अन पेपर छ, अब मेबी अब शीघ्र नै त्यो चाहिँ थाहा पाउनुहुन्छ। जस हामी अल टुगेदर क्रिकेटमा जे जे सम्बन्धित छ चिजहरू खेलाउनु सिकाउने मात्रै होइन कि उनीहरूलाई चाहिँ खेल्ने एउटा इन्भाइरोमेन्टदेखि लिएर टुर्नामेन्टदेखि लिएर देश विदेश भ्रमण गराउनुदेखि लिएर सबै चाहिँ हामी चाहिँ एउटा स्ट्रक्चर मिलाएर चाहिँ हामीले तिनीहरूलाई त्यतिसम्मको प्याकेज दिइरहेछौँ।
अहिलेको लागि हामीले डेली गरेका छौँ। पछि गएर हामीहरू विकेन्ड 3 दिन हामीहरू ट्रेनिङ दिनेछौँ। एक दिन रेस्ट, एक दिन ग्याप, एक दिन रेस्ट गरेर अनि शनिबार चाहिँ हामीहरू म्याचेसहरू खेलाउनेछौँ। अनि यो बाहेक हामीहरूको टुरहरू धेरै भइरहेछ अब चाहिँ होइन, हामीहरूको लगत्तै अब इन्डियामा नि टुर भइरहेछ। पछि गएर हामीहरूले यो स्कुलिङ लिग नै गराइरहेछौँ। अब यो 1-2 महिनाभित्रै हामीहरूले डिसिजन लिन्छौँ, त्यो डेट तोक्छौँ होइन। स्कुलिङ लिगको हामीहरूले अब यो 7वटा जिल्लामा गराइरहेछौँ नेपालभरि होइन। एउटा जिल्लादेखि चाहिँ हामीहरूको 20 कमसेकम 16वटा टिम स्कुल टिम राख्ने, अनि त्योमा 7वटै जिल्लामा खेलाउने, कञ्चनपुर, धनगढी, महेन्द्रनगर, धनगढी, अनि हामीहरूको पोखरा, काठमाडौँ, अनि चितवन, अनि बाँकेमा। अनि चाहिँ यो स्कुलिङ लिग खेलाइसकेर हामीहरूको टप जुन टिम हुन्छ त्यो 7वटा जिल्लाको टप टिमलाई चाहिँ हामीहरू एउटा ठुलो टुर्नामेन्ट गर्छौँ यहाँ काठमाडौँमा। अनि त्यो टप हुने टिममध्ये नि हामीहरूले प्राइजहरूको बारेमा नि जस्तै टप हुने टिमहरूलाई किट ब्याग दिने गरेका छौँ, 1 लाखकोसम्म किट ब्यागहरू दिने गरेका छौँ होइन। अनि त्योमा चाहिँ जो म्यान अफ the सिरिजहरू हुन्छन् सातै जिल्लादेखि तिनीहरूलाई चाहिँ 100% स्कलरसिप 10-11 क्लासमा पुग्दाखेरि तिनीहरूले एसएलसी दिइसकेपछि अनि जुन ठुलो टुर्नामेन्ट हुन्छ त्योमा चाहिँ हामीले man of the series, best batsman, best bowler अनि राइजिङ प्लेयरलाई चाहिँ अझै हामीले फुल स्कलरसिपसहित हामीले यो नोमिनेसन गर्नेछौँ केही दिनमा।
यो एकाडेमीले राम्रो प्रदर्शन गर्ने खेलाडीहरूका लागि विभिन्न खाले व्यवस्थाहरू पनि जुराइदिएको छ। विभिन्न उमेर समूहमा विभाजन गरेर नियमित अभ्यास गराउने यो एकाडेमीले 10 देखि 21 वर्षसम्मका खेलाडीहरूलाई सिकाउने गरेको छ।
10 देखि 21 वर्षसम्मका विद्यार्थीहरू रहेको यस एकाडेमीमा राष्ट्रिय खेलाडी प्रदीप ऐरी, भुवन कार्की लगायतका खेलाडी सञ्चालनमा ल्याएका हुन्। प्रदीप ऐरीले आफूहरू विश्वकप खेल्न सके पनि अबको 20 वर्षसम्ममा नेपालले विश्वकप जितोस् भन्ने लक्ष्यका साथ एकाडेमी सञ्चालनमा ल्याएको बताए।
अब हेर्नुहोस्, जस्तै हामीहरूको जेनेरेसनलाई हेर्नुहोस् होइन, हामीहरू त एउटा हामीहरूले एकाडेमी पाएकै थिएनौँ, हामी त खेतमा खेलेर यत्तिकै होइन, खेतमा खेलिसकेर त्यहाँदेखि आएको मान्छे होइन। अब चाहिँ यो फ्युचर चाहिँ विद्यार्थीहरूको कस्तो छ भने क्रिकेटमा जो नि लाग्छन् अहिले होइन, अब यस्तो माहौल चाहिँ कहीँ पाउँदैनन् होइन।
यस्तो सुविधाहरू कहीँ पाउँदैनन्। अनि यो उमेरमा हामीहरूले यस्तो पाएको भए हामीहरू धेरै माथि बढ्थ्यौँ होइन। तर हामीहरूले चाहिँ आउँदो जेनेरेसनको लागि सोचेर यो एकाडेमी खोलेका हौँ। अब यो एकाडेमीको सेवा सुविधा अब हजुरहरूले आफै विद्यार्थीहरूसँग सोध्न सक्नुहुन्छ होइन, कस्तो छ के छ भनेर। अनि हामीहरूले चाहिँ सम्पूर्ण हामीहरूको 6वटा विकेट छन् यहाँ, 6वटा मध्ये 2टा सिन्थेटिक अनि 2टा हामीहरूको एस्ट्रो छन्, अनि चाहिँ 2टा टर्फ हो, जुन चाहिँ अहिले चाहिँ काठमाडौँ भन्दा नि अहिलेसम्म एकाडेमीहरूमा चाहिँ टर्फ छैन हामीहरूको विकेट। हामीहरूले जब कि मेन म्याचहरू टर्फमै खेल्नुपर्ने होइन, त्यसैले हामीहरूले यो आफ्नो लागि भएर नि भनौँ न, हामीहरूलाई नि प्र्याक्टिस गर्नलाई कता ठाउँ छ त छैन नेपालमा, अहिले त भर्खरै बनिरहेछ होइन। त्यसको लागि आफ्नो लागि नि प्र्याक्टिस हुन्छ र आउँदो जेनेरेसनलाई नि राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो सेवा सुविधाहरू दिइरहेछौँ। अनि फ्युचर भनेको नै यो एकाडेमीहरूदेखि जुन विद्यार्थीहरू निकल्छन् होइन, जुन विद्यार्थीहरू आउँछन्, ट्यालेन्ट आउँछ, तिनी नै फ्युचर हो। हामीले फ्युचरलाई हेरेरै लागेका छौँ। कस्तो सोच छ भने हामीहरूले त वर्ल्ड कप खेल्यौँ होइन, अब चाहिँ आउँदो 20 वर्षभित्र नेपालले यो वर्ल्ड कप नि जितोस् भनेर हामीहरू लागिरहेछौँ होइन। यो जस्तै हामीहरूले खेलाडीहरूलाई सुविधा दियो भने, एउटा खेल्ने प्लेटफर्म दिइदियो भने नि मात्र खेलाडीहरूमा, नेपालको खेलाडीहरूमा यति ट्यालेन्ट छ होइन, त्यो चाहिँ जुनसुकै कन्ट्रीहरूदेखि नि कम्पिट गर्न सक्छन्। अनि त्यही कारणले गर्दा हाम्रो आउँदो 20 वर्षमा चाहिँ हामीले वर्ल्ड कप जितौँ र यो एकाडेमीहरू हामीहरू त्यसैले नै यो प्लेटफर्महरू दिइरहेको हो आउँदो जेनेरेसनको लागि कि राम्रो होस् क्रिकेट, नेपाल क्रिकेट राम्रो होस् भनेर।
सबै हामी जुन जुन सेक्टरमा छौँ, तपाईँ मिडियामा हुनुहुन्छ होइन, जस्तै म खेलाडी छु या चाहिँ कोही पोलिटिसियन हुनुहुन्छ या चाहिँ कोही व्यापारी हुनुहुन्छ, हामी सबैले आफ्नो आफ्नो चाहिँ जुन हामी चाहिँ एउटा फिल्डमा छौँ त्यसलाई नै अगाडि एक स्टेप अगाडि लिएर जाने हो भने सबैले आफ्नो जुन हामी चाहिँ फिल्डमा छौँ त्यसलाई चाहिँ पुस गर्ने हो भने अभियसली त्यो राम्रो भइ नै हाल्छ। त्यसै कारणले चाहिँ अब क्यानले अब के होला कस्तो होला होइन, र नेपालको अब परिस्थिति मिल्ला नमिल्ला खेल्नुको लागि पहिला हामी खेलाडी भएर आफै चाहिँ हाम्रो आफ्नो घर बनाउँ न। अब हामी घर भत्काएको छौँ अरूले बनाइदिन्छ भनेर चाहिँ होइन कि ल ठिक छ अहिले क्यानको अहिले अवस्था ठिक छैन, अहिले चाहिँ क्यान निलम्बन छ होइन, निलम्बन छ। अब त्यस कारणले क्यानले गराइदिएला या त्यो होला भन्ने होइन कि अब हामी पहिला चाहिँ गरौँ होइन, खेल्ने त हामी हो नि त, आखिरै हामी आफै गरौँ, हामी आफै चाहिँ गराइ सकेनौँ भने बल्ल अरूलाई पोइन्ट आउट गर्न मिल्छ नि त। अब न हामीले अब केही गरेकै छैनौँ आयो फलानाले गरेन भनेर अरूको मुख ताकेर बस्ने कुरा होइन, त्यो हामी आफै मिलेर चाहिँ जे हुन्छ। अब नेपालको अब यहाँ एकाडेमीबाट चाहिँ खेलाडी निस्किनु भनेको भोलि नेपाललाई पनि राम्रो हो, भोलि हामीलाई पनि प्राउड हुन्छ कि ल ठिक छ हामीलाई पनि कोही यङ केटाले चाहिँ हाम्रै एकाडेमीबाट चाहिँ नेपाल टिम रिप्लेसमेन्ट गरेर आएको छ भनेर एउटा तरिकाले यो चेन हो खास भन्ने हो भने भोलि गएर यसलाई नै क्यानलाई चाहिँ फाइदा हुने हो खेलाडीहरू प्रड्युस गर्नुमा, र पछि गएर क्यानले थ्रुबाट होल नेपाललाई नै चाहिँ हामी गर्व गर्न पाउँछौँ कि खेलाडीहरू चाहिँ यस्तो एकाडेमीबाट यहाँ नेपालबाट आएको छन् भनेर। खास हाम्रो टार्गेट चाहिँ त्यो नै छ। हामी एउटा चेन बनाउँदैछौँ जसमा अन्तर्गत सबै क्यान स्यान हामी पुरानो खेलाडीहरू नयाँ खेलाडीहरू सबै मिलेर यसलाई चाहिँ क्रिकेटलाई कसरी प्रमोट गर्नुपर्छ आफ्नो आफ्नो सेक्टरमा, त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ।
उहाँहरू आउनुहुन्छ, मजाले प्र्याक्टिस गर्नुहुन्छ होइन। अब किनभने यस्तो वातावरणै छैन कहीँ पनि, अब नेपाल अधिराज्य कहीँ पनि छैन कि। यो भनेको पहिले यस्तो वातावरण हो जसले क्रिकेटर दिनभरि आएर मजाले आफ्नो जति पनि हुन्छ नि दैनिक एउटा ट्रेनिङ सेन्टरमा जति पनि युज हुने सामानदेखि लिएर जति पनि हुन्छ नि खेलाडीलाई चाहिने सम्पूर्ण वातावरणदेखि लिएर इक्विपमेन्ट सबै कुरा हामीले फेसिलिटी यहाँ छ होइन। त्यही हिसाबले अब हेर्नु पर्दाखेरि अब ठिकै छ, अब एज लेभलदेखि लिएर छन् कि अब हामीसँग उनीहरूले अब वर्क गर्ने मेहनत उनीहरूको ठाउँमा छ, बाटो देखाइदिने हाम्रो काम हो होइन। अनि एज लेभलदेखि नै आइरहेछन् खेलाडीहरू, सपोर्ट छ सबैजना, खेलाडीहरू निरन्तर रूपमा प्र्याक्टिस गर्न आउँछन् हाम्रोमा पनि। अब सिनियर राष्ट्रिय टिमको पनि अब केही दिनपछि यहाँ निरन्तर प्र्याक्टिसमा हुन्छन् दुई तिनजनाहरू होइन।
गरिब, जेहेन्दार र लगनशील खेलाडीलाई स्कलरसिप पनि दिएको छ। यो एकाडेमीमा रहेको प्रशिक्षण लिँदै गरेका खेलाडीहरू यसो भन्छन्।
हिमालयन क्रिकेट एकाडेमीमा सुरुदेखि नै खेल्छु। मैले बच्चैदेखि क्रिकेटमा रुचि भएकाले क्रिकेट खेल्न सुरु गरेको हो। मैले नेपाल अन्डर 16बाट खेलेको छु, अन्डर 19को नेसनल गेम साथै सिनियरको नेसनल गेमसम्ममा सहभागी भएको छु र हिमालयन क्रिकेट एकाडेमीबाट खेलेर धेरै प्रतियोगिताहरू जितेको छौँ र म त्यसमा समावेश पनि भएको छु।
म सुरुमा किर्तिपुरमा त्यो एनसिए थियो नि टियु ग्राउन्डमा, सुरुमा त्यहाँ गरेँ एक महिना, अनि त्यसपछि एचसिए जोइन गरेँ मैले। अनि क्रिकेट पनि खेलिरहेको छु। त्यसपछि अपर्च्युनिटी छैन क्रिकेटमा, त्यही भएर पढाइ त मोस्ट इम्पोर्टेन्ट भइहाल्यो, त्यही भएर पढ्नुपर्ने पर्ने रहेछ। प्यासन त क्रिकेट नै थियो पहिलादेखि, तर त्यही हो देशको स्थिति अनुसार अरू पढाइ त इम्पोर्टेन्ट भइहाल्यो होइन। म जम्मा 3 वर्ष भयो, त्यही भएर मेरो अहिले 21 वर्ष पुग्यो होइन। मैले ट्राई पनि गरेको थिइनँ कुनै उमेर समूहमा, अब सिधै के अरे सिनियरको लागि त्यो गरेर हो।
हुन त नेपालमा क्रिकेट खेल निकै लोकप्रिय भइरहेको अवस्थामा क्रिकेट एकाडेमीले झनै प्रभावकारी भूमिका निर्वाह गरेको छ। हिमालयन क्रिकेट एकाडेमीले लुकिरहेको प्रतिभालाई उजागर गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा ल्याउने कोसिस गरेको छ। पक्कै पनि यो कार्य निकै सराहनीय छ।
नेपालका सम्बन्धित निकाय बेखबर र विवादमा रुमलिरहेको बेला खेलाडीको नेतृत्वमा खोलिएको यस्ता एकाडेमीले नेपाली क्रिकेटलाई केही राहत दिएको छ। दर्शकवृन्द, आजलाई नेसनल एरिना यति नै। भोलि पुनः यही समयमा नेपालमा क्रिकेट एकाडेमी कतिवटा छन् र कसरी सञ्चालन भएको छ थप प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। सबैका लागि खेलकुद, सधैँका लागि खेलकुद, डिसोम स्पोर्ट्स हेर्दै गर्नुहोला। नमस्कार।